ल ल ल ल, यो ताल। सो अहिले चाहिँ मैले यहाँ जेठा ब्लग लेखिदिएको छु यता भेट्टामा। अनि यहाँ कोही आउनुभयो भने यसो सबैजनाले मेन्सन गरिदिनु होला, त्यही भन्न चाहन्छु है त। यो भेट्टामा चाहिँ मैले जेठा ब्लग लेखेको छु, पर देख्न सक्नुहुन्छ यो वीरको यता जरामा चाहिँ। ल है, सबैले यसो आउनुभयो भने यसो भिडियो बनाएर मलाई हालिदिनु होला है त। ल यही भन्न चाहन्छु। So hello everyone, welcome to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। सो आज चाहिँ हामी ट्याक्क लाएर हामी चाहिँ यता होमस्टेमा हामी आएर आज चाहिँ हामी बस्यौँ। हिजो बेलुका हामी आइपुगेका थियौँ। अनि आज चाहिँ हामी हाम्रो यात्रा चाहिँ अब चाहिँ हामी हिँड्नेछौँ। हामी तिनजना छौँ। जस जाडो एकदम खतरा छ यहाँ चाहिँ सबैजना यहाँ आउनुभयो भने चाहिँ एकदम टाटो टाटो लगाएर आइदिनु होला भन्न चाहन्छु। अनि यतातिरको भ्यू देख्न सक्नुहुन्छ, यो चाहिँ हिमाल हो सर, र माथिको हिमाल यस्तो खतरा छ कि यार, आमा देख्न सक्नुहुन्छ। सही छ। हामी चाहिँ यो घरमा बसेको, यो घरमा। अनि अब चाहिँ हामी हिँड्छौँ यहाँबाट चाहिँ। अनि सबैजनाले हेरिदिनु होला, सबैजनाले सब्सक्राइब गरिदिनु होला। अब चाहिँ म राम्रो राम्रो भिडियो ल्याउने छु, माथिको हिमालहरूको भ्यूहरू सबैलाई हेरिदिनु होला, सबैले माया देखाइदिनु होला भन्न चाहन्छु। अहिले चाहिँ हामी यहाँबाट हिँड्दैछौँ है त। ल कुकुरहरू नि यहीँ छ। Sir good morning. Sir good morning.
Hello, good morning.
अनि के छ त अनि आजको नयाँ ताजा खबर?
यस्तै छ सर, ठिकै छ, राम्रै छ, सन्चै आराम हुन्छ।
हजुर, जे सुट्यो आज होइन यहाँ। ल अनि यहाँको चाहिँ होटेल क्यास्केड ब्रिज रहेछ, यसको नाम चाहिँ रोशन एन्ड रिसोर्ट। अनि अन्नपूर्ण 4 नार्च्याङ हुमखोला म्याग्दी। फोन नम्बर देख्न सक्नुहुन्छ, यहाँ फोन गर्न सक्नुहुन्छ हजुरले। यहाँ चाहिँ खाना बस्न चाहिँ एकदम राम्रो छ है त। ल गाई चाहिँ अहिले चाहिँ हामी हिँड्न लागिसक्यौँ। हाम्रो लट्ठीहरू यहाँ छ। अनि मेरो यो हो दाजी। ल हाम्रो दाजीहरू रेडी हुनुभएको छ।
हाम्रो झोला लगिदिनु भयो के नि?
हेलो ब्रो, के छ?
झोला हो त्यो।
तपाईँको खाना
हजुर।
उठेर राख न यहाँ।
हामी
ल है गाई चाहिँ अहिले चाहिँ हाम्रो ट्रेकिङ सुरु भयो। अनि ट्याक्क लाएर ल दाइ हेलो गरिदिनु त यता।
ओ साथीहरू, हेलो।
हेलो हेलो ल है।
हेलो हेलो हेलो।
ल अहिले चाहिँ हाम्रो यात्रा सुरु भयो है त।
खुर्सानी कहाँ हाल्यो?
अब ट्रेकिङ ट्याक्क लाएर जुत्ता सुत्ता कसेर अनि देख्न सक्नुहुन्छ यताको हिमालको भ्यू। आमामामा सही हो नि त होइन। भोलि भेटौँ ल। ल अहिले चाहिँ हामी हुमखोलाबाट चाहिँ हामी हिँडिसकेका छौँ। यो बोर्ड देख्न सक्नुहुन्छ, Annapurna first north base camp भन्छ यसलाई चाहिँ। अनि अहिले चाहिँ हामी हिँडिसक्यौँ। ल है साथी हो, हेर्दै गरौँ है सबैजनाले। अनि अब बिस्तारै बिस्तारै हामी चाहिँ हिमालहरू देखाउँदै सबै देखाउँदै तपाईँहरूलाई देखाउने छु है त। हजुर ल यस्तो दामी छ कि यस्तो दामी, आमामामा
गेट।
जाडो पनि उत्तिकै छ है।
जाडो उत्तिकै छ यो। ल है त गेटमा बस्नुहोस् त दुईजना ट्याक्क लाएर। ल
हो साथी, ल है साथीहरू, तपाईँहरू पनि आउनु सक्नुहुन्छ है।
हेलो गरिदिनुहोस् ल।
हामी चाहिँ लाग्यो। अबको हाम्रो चाहिँ 9 घन्टाको हिँडाइ हो।
9 घन्टाको हो।
9 घन्टाको हिँडाइपछि हामी अन्नपूर्ण बेस क्याम्पमा पुगिन्छ। वहाँ पुगिन्न होला, तल एउटा टालसम्म, के टालसम्म पुगिन्छ, त्यहाँ बसिन्छ। त्यसपछि भोलि बिहान त्यहाँको
कतै नै नछौ।
ओहो
अहिले चाहिँ भर्खर भर्खर घाम सुरु हुन लाग्छ, देख्न सक्नुहुन्छ। तलतिरको खोलाहरू एकदम दामी छ। यस्तो जाडो छ कि यस्तो जाडो भन्नै नसकिने छ यार। आमामामा उफ, अहिले त मास्क लगाएर हिँडेको म। र हामी बसेको चाहिँ यो तलको ठाउँ हो, देख्न सक्नुहुन्छ। अहिले माथि चाहिँ एकदम घाम लागेको छ। अनि हामीहरू हिँड्दैछौँ मजाले। सासहरू एकदम माथि माथि जाँदा चाहिँ सासहरू एकदम बढ्दैछ कि, त्यही भएर गाह्रो छ। के छ दाजी?
यार
यस यात्रा सफल छ।
कस्तो यार गाह्रो छ यार, हिँड्न गाह्रो छ।
गाह्रो छ नि, हिँड्न गाह्रो छ। ल सबैजना थाक्नु भयो, मेरो चाहिँ स्टेमिना भएर म चाहिँ अलि थाकेँ छैन। देख्न सक्नुहुन्छ पछाडि देख्न सक्नुहुन्छ आमामा खोला। आहा यस्तो गजब छ है। सो साथीहरू अगाडि हिँड्दै हुनुहुन्छ सबैजना, जो साथीहरू भेटाइयो हामीले चाहिँ अहिले। रमाइलो छ हौ जिन्दगी। मैले त टोपी चाहिँ के लाटाको जस्तो लगाएको त यार, उता चाहिँ घाम झुल्किन लागिसक्यो। सर लाएर हिँड्दै हुनुहुन्छ। सो साथीहरू गाइजहरू हिँड्दै हुनुहुन्छ उता, म चाहिँ आमा सही हो ल, सही छ यार। सर झरना त म त यता छु। सही हो सही हो ल। एकदम थाक्यो यार, यस्तो ठाडो छ बाटो देख्न सक्नुहुन्छ। ओमा ट्रेकिङको गाइजहरू मेन गाइड गर्ने चाहिँ उहाँ हो। ट्याक्क टोपी लाएर चस्मा लाएर आउँदै हुनुहुन्छ क्या।
सर यति बेला हामी अन्नपूर्ण बेस क्याम्पमा जाँदैछौँ होइन,
हजुर
ठिक छ नि?
एकदम ठिक छ।
क्यामेराम्यान हामीले राम्रै ल्याएको छौँ सर।
हजुर
ल है साथीहरू, हाम्रो भिडियोलाई तपाईँहरूले जति धेरै माया गर्नुहुन्छ नि त्यति धेरै नयाँ नयाँ कुराहरू अब अपडेट गर्छौँ है।
सही हो ल, एकदम ल।
कमेन्ट चाहिँ गरिदिनु है भिडियोमा है, जस्तो जे भने नि हुन्छ है।
हजुर कमेन्ट गरिदिनु होला, यसो प्रतिक्रिया छोडिदिनु होला है त सर। म चाहिँ मास्क लगाएको छु किनभने रुगा लाग्छ भनेर कि। यस यहाँसम्म आइयो, गाह्रो छ अब माथि। सो अहिले चाहिँ हामी फाइनल्ली ओह्रालो हिँड्न लागिसकेको छौँ। अनि हामी चाहिँ अहिले ट्याक्क लगाएर यो गुर्से डाँडामा हामी आइपुगेको छौँ, देख्न सक्नुहुन्छ।
त्यो ढिँडबाट उताको भ्यू आउँछ, त्यो ढिँडबाट उताको भ्यू कस्तो आउँछ पछाडि।
उताबाट हान्न खासै राम्रो। ल ओके आया भाइ, एकदम थाकेको छ, जस रमाइलो छ। सो हाम्रो गाइजहरू हिँड्दैछन्, तलबाट मान्छेहरू आउँदै हुनुहुन्छ। यस्तै छ जिन्दगी, रमाइलो छ।
पानीमै पुग्नु।
बिहान झर्नु भएको?
अँ अहिले बिहान त यहाँ पुग्नु।
ए ल। सो गाइस देख्न सक्नुहुन्छ आमामा झरना। यस्तो मिठो छ यार। होइन त यहाँ। ओ my God,
जुम
स्वर्ग हिँड्यो गाइस, स्वर्ग। डान टाडान आमामामामा, स्वर्ग हो नि त यो त। अहिले चाहिँ म यहाँ छु है।
गाइजहरू पछाडि छन्। हेलो हेलो, देख्न सक्नुहुन्छ भ्यू। आँटाखारी बनाउनु लाग्यो। के छ साथी हो?
एकदम।
ल हामी चाहिँ यता भिडियो बनाउन जाँदैछौँ। आमामामा लर्केन लर्केन। देख्न सक्नुहुन्छ।
So guys, so oh my god, यो हुन्छ न स्वर्ग भनेको। Yeah, oh my god, so my god, देख्न सक्नुहुन्छ साथीभाइहरू टक्क फोटो खिच्दैछन् है। Oh no.
चस्मा।
So हेर्नु भयो नि त गाइस।
अहिले चाहिँ हामी फोटो सेसन गरेर हामी फेरि यहाँबाट निक्लिसक्यौँ। यस्तो खतरा छ यार भ्यू त, बिस्तारै प्रो। आहा, नि त्यो त पारा भनेको। ल ल ल ल ल ल ल ल हङकङ पोखरा। म अगाडि जान्छु। सो हामी चाहिँ अहिले उकालोमा चढ्दैछौँ तिनजना साथीहरू। गाइस यस्तै छ, रमाइलो छ जे। अब माथि माथि चाहिँ अझ यस्तै भ्यूहरू हामी देखाउनेछौँ। कृपया सबैजनाले सब्सक्राइब हानिदिनु होला भन्न चाहन्छु। सो गाइस अहिले चाहिँ हामी हाम्रो यात्राहरू एकदम अगाडि बढिरहेको छ। अनि त्यही हो, सासहरू एकदम फुल्लेको छ। अनि अगाडिको खोलाहरू देख्न सक्नुहुन्छ, यस्तो यस्तो छ यार। आमामा बाटो। अन्नपूर्ण बेस क्याम्प सबैजना आइदिनु होला, जे रमाइलो छ। एकचोटि चाहिँ सबैजना चाहिँ एकदम आउनै पर्ने ठाउँ हो यो चाहिँ। हाम्रो चाहिँ यो चाहिँ तिनजनाकै हाम्रो यो चाहिँ फर्स्ट टाइम हो हाम्रो चाहिँ यो ट्रेकिङ चाहिँ। आहा मजा, जति माथि जाँदै गयो उति सासहरू बढ्दैछ हाम्रो चाहिँ। सो सबैजना यहाँ आउनुभयो भने चाहिँ एकदम तातो तातो लगाएर अनि एकदम सेफ्टीसहित आउनु होला भन्न चाहन्छु। जुत्ता सुत्ता तातो लगाएर सबैजना त्यसरी आउनु होला म भन्न चाहन्छु। हाम्रा साथीहरू भेट भइसक्नुभयो। ल उहाँहरू चाहिँ माथिबाट आउनु भएको।
के हो यस्तो यार?
नमस्कार अङ्कल।
नमस्कार। कहिले आउनुभयो?
ल हाम्रो दरबारको सर हजुर कस्तो छ दाइ माथि?
हामी अस्ति। साँच्चै हो अस्ति? बबाल छ, चिन्यौ चिन्यौ त्यो सराज ठुलो चिन्नु हो।
बबाल छ नि, चिने नि हत्तरे।
आज पुग्ने हो?
ल
अब झरिहाल्यो। बेलुका तल आएर बस्ने।
ल गएर युट्युबमा सब्सक्राइब हानिदिनु होला जेठा बलक।
सामान तपाईँहरूको यो
सो यहाँ चाहिँ बस्ने ठाउँ रहेछ, ट्याक्क बनाएको यहाँ चाहिँ होटल। यस्तो यहाँ खाजा खाएर जाम है दाइ, त्यही खाएर जानुपर्छ। उफ अहिले चाहिँ यो खाजा खाने ठाउँ होला यो चाहिँ। यो फुफू
ऊ यता छ, हामी त पछाडि।
वाटरफल।
सो गाइज अहिले चाहिँ हामी यहाँ माथि आइपुगेका छौँ। यो चाहिँ कुनो झरना हो, यो नयाँ झरनामा हामी आइपुगेका छौँ, देख्न सक्नुहुन्छ। पछाडिको भ्यू यस्तो छ। सबैजनाले ल हेर्नु होला, गाइजहरू उता अगाडि हिँड्दैछन्। ल त्यही हो। अब चाहिँ अब फेरि हामी पनि अर्को झरना हामी देखाउनेछौँ। हा ल है ल, जस मजा भएको छ, रमाइलो छ जस जिन्दगी। है हाम्रो साथीहरू अगाडि जाँदै हुनुहुन्छ, ट्याक्क लगाएर। नाइस हो नाइस। ल ठुलो एडभेन्चर हुने भयो यार। सही हो सही। ल अहिले चाहिँ हामी के लेखेको छौँ यहाँ, सबैले पढ्नु होला यहाँ आउनुभन्दा अगाडि। अहिले चाहिँ हामी तलबाट भिडियो बनाउन गइरहेका छौँ। सबैजनाले फोटो सेसन गर्दै हुनुहुन्छ उता चाहिँ। सही हो। ल अब चाहिँ हामी यहाँ फोटो सेसन गर्छौँ।
म्याग्दी जिल्लाको अन्नपूर्ण बेस क्याम्पमा जाँदैछु र यो जाने क्रममा बाटोमा देखेको यो दृश्य तपाईँहरूको माझमा देखाउन गइरहेको छु। कृपया साथीहरू जो म्याग्दी जिल्लाको अन्नपूर्ण बेस क्याम्प जाने क्रममा देखेको दृश्यलाई माया गर्नुहुन्छ भन्ने आशा गरिरहेको छु। हस् धन्यवाद।
ओके, अनि सो गाइज अहिले चाहिँ हामी यो म्याग्दीमै पर्ने रहेछ यो चाहिँ। म चाहिँ अहिलेसम्म थाहा थिएन, यो चाहिँ म्याग्दीमै पर्ने रहेछ। यो चाहिँ अन्नपूर्ण गाउँपालिकामा पर्ने रहेछ। अनि पछाडिको भ्यू देख्न सक्नुहुन्छ, यस्तो खालको छ। यस्तो खतरा छ कि, यस्तो खतरा छ कि सोच्नै नसकिने खतरा छ यार। देख्न सक्नुहुन्छ पछाडिको यस्तो खतरा छ यार। आमामामा, यसलाई भन्छ एडभेन्चर। सबैजना एकचोटि आइदिनु होला भन्न चाहन्छु है। यस्तो खतरा छ यार। उता पनि घामहरू अब लागिसकेको छ। अनि ट्याक्क लाएर देख्न सक्नुहुन्छ अगाडि यस्तो मिठो छ यार। त हेर्नुहोस् त यहाँ निलो छ त अन्त, यस्तो बवाल छ बवाल। अब चाहिँ हामी यहाँबाट चाहिँ अब अझै हामीलाई चाहिँ 8-9 घन्टा लाग्छ होला यहाँबाट हिँड्नलाई चाहिँ। हामी एकदम जाडो भएर मुखहरू एकदम सुकेछ। हत्ते 2-3वटा ज्याकेट लगाएको मैले चाहिँ अहिले, भित्र दुईवटा, तल प्यान्ट चाहिँ दुईवटा छ भित्र, जुत्ता चाहिँ मोजा बाक्लो लाएर म चाहिँ हिँडेको। अझ नि जाडो भयो। अब माथि गएर चाहिँ कस्तो होला यार। आमामामा ल सही छ सही छ। पछाडि साथीहरूले फोटो खिच्दैछन् सबैजनाले, दाईहरूले त्यता फोटो खिच्दै हुनुहुन्छ। यस्तो मिठो छ यार। अहिले चाहिँ हामी ट्याक्क अर्को रिसोर्टमा हामी आइपुगेका छौँ। जस हामी अब नजिक नजिक हामी आइपुग्न लागेका छौँ। देख्न सक्नुहुन्छ यहाँ नमस्ते way to Annapurna first north base camp, 4050 metre रहेछ यहाँ चाहिँ। अनि के भन्न चाहनुहुन्छ दाइ यताको?
मैले त के भनौँ होइन, यो ठाउँ त्यसै नै एउटा मोह लाग्दो छ दृश्य।
हजुर
हामी नजिक नजिक छौँ, खुसी लागेको छ,
हो त्यही हो, आम्मा सही छ। ल अब अर्को रिसोर्ट चाहिँ यहाँ अगाडि छ है। जस यहाँ चाहिँ बन्दै रहेछ नयाँ नयाँ।
बन्दैछ।
आहा हेर्नु त यस्तो ठाउँमा लेकमा चाहिँ यस्तो बनेको, आम्मामा तलबाट उठाएर यस्तो मिठो छ यार।
एकदम।
थट सही हो सही। ल ए यहाँहरू टेन्टहरू राखेर पुरै यस्तो भिरको जरामा हेर्नु त यहाँ यस्तो छ त माथिको भ्यू त यार।
ओ my God. म्याग्दी जिल्ला अन्नपूर्ण गाउँपालिकामा अवस्थित अन्नपूर्ण हिमाल मरिस।
म्याग्दी जिल्लामा यस्तो रहेछ भन्ने कुरा मलाई के थाहा। यो चाहिँ के हो? नर्थ एबिसी साडी खर्का।
अर्को देख्न सक्नुहुन्छ यहाँ होटल एन्ड रेस्टुरेन्ट।
अब आउने गर्नु है, दुईजना साथी आउनु हो तपाईँ, दुईजना साथी अझ आएन।
आहा, यो त शैली भनेको। ओ my God, ल भ्यू देखो देखियो यो हिमाल।
हिमाल देखिन
अब चाहिँ हिमाल देखिन लाग्यो, देख्न सक्नुहुन्छ। आमा यो सही छ, पुलहरू देख्न सक्नुहुन्छ। यस्तो खतरा यार। गाई चाहिँ अहिले हामी यो पुल चाहिँ अहिले 3वटा तरिसक्यो। अझ लामो बनाउँछु यसलाई म। यस्तै छ जिन्दगानी। ल ल ल ल ल ल ल ल ल। एकदम लाइक सब्सक्राइब गरिदिनु होला है सबैजनाले जेठा भ्लगलाई। Bye bye. ए सही आयो यार, ल ज्यादा
ल
ल है, रमाइलो छ, रमाइलो। ल भयो। ल साथीहरू पछाडि आउँदै हुनुहुन्छ यस्तो बाटोमा।
राम्रोसँग गर के।
ल सर ल है, गाह्रो छ हौ ट्रेकिङ जान। फर्स्ट टाइमको अनुभव चाहिँ एकदम गजब छ। ल है ल है, हामी चाहिँ हिँड्ने समय क्यामेराले आफै खिचेछ हामीलाई चाहिँ।
ओ सुपर गाइज, एकदम पाप्पा यसै गाइज।
पुल तरेर पनि हामी अहिले माथि नै आइपुगेका छौँ। अहिले चाहिँ अब हाम्रो डेस्टिनेसनमा पुग्न चाहिँ अझ हामीलाई 6 घन्टा लाग्छ। गाह्रो छ यार हिँड्नलाई। उफ, यस्तो लौरो टेकेर बुढो भयो यार, ट्याट यस्तो लौरो टेक्ने यार। मैले त नटेक्ने भनेको गरे गाइजहरूले टेक्ने भनेर। आमामामा सही हो ल।
फोटो सेसन गर्नुपर्छ।
सर नमस्कार,
ओ नमस्ते, कता हिँड्नु हो सर?
म मुस्ताङतिर हो सर।
ओहो सर, आराम हुन्छ क्या?
हजुर एकदम आरामै छु।
ओके
कता यस्तो चस्मा र ढाका टोपी लाएर?
सर, म यो अन्नपूर्ण बेस क्याम्प हिँडेको सर।
ए हो, ल धन्यवाद छ, ल जाम। सो अहिले चाहिँ हामी पञ्च वाटरफलमा हामी आइपुगेका छौँ। अहिले चाहिँ ट्रेकिङको डे 1 हो यो चाहिँ हाम्रो चाहिँ। फोक्सो फुल्लो यार गाइस, फोक्सो फुल्लो है। बल्ल बल्ल घाम भेटाइयो यार, ए घाम।
गाइस यहाँ चाहिँ अब चस्मा रेडी हुँदैछ यहाँ।
यहाँ सर त्यो कुकुरहरू
ओ ल फोटो सेसन गर्ने अङ्कललाई है। र अब हिमालको छेउमा आइपुग्नु लागिसक्यो हामी।
सो साथीहरू अहिले चाहिँ हामी फेरि अर्को क्याम्पमा हामी आइपुगेका छौँ, देख्न सक्नुहुन्छ। एकदम निन्द्रा लागे जस्तो भयो यार, त्यति यार गाह्रो छ गाह्रो छ। ओहो अहिले त लोड पर्यो यार। यहाँनिर चाहिँ यसरी टेन्ट राखेर बस्नु भएको छ, देख्न सक्नुहुन्छ। ट्याक्क टेन्टमा सुत्ने यो नि त यार खतरा त। स्टिकरहरू ट्याक्क टाँसेछ। किसान भ्लग रे, सेम हजुर जस्तै छ नि त एउटा। अब म पनि स्टिकर बनाउने जोसमा छु है त गाइस। स्वर्ग हेर्नु गाइस, स्वर्ग स्वर्ग हेर्नुहोस् है त। स्वर्ग कहाँ स्वर्ग हुन्छ यो यार त। ल हामी चाहिँ अहिलेसम्म है पैदल यात्रीमै छौँ। स्वर्ग त हेर्नु भएको छैन, देख्न सक्नुहुन्छ। अब चाहिँ ऊ सानो हिमाल देखिन लाग्यो यहाँ माथि, ए यहाँ माथि अब चाहिँ हिमाल देखिन लागिसक्यो। अब चाहिँ हामी हिँड्छौँ अझै मजाले। हजुर
फोटो खिच्ने र फोटो
सो गाइस बल्ल हाम्रो हिमाल देख्नु छ है त अब। ढान टाढान ल बल्ल बल्ल हिमाल देखियो है त। ल ल यस्तो भ्यू छ देख्न सक्नुहुन्छ। यता अब हिमालदेखि यता छ हिमाल, उता नै छ, यता नै छ। सल्ल हेर्नुहोस् त यहाँ हिमाल। यो त अझ सानो हिमाल हो अब। यो चाहिँ क्यामेराले पर देखाएको छ, यो हिमाल चाहिँ यहीँ छ क्या, यहीँ छेउमै छ। यस्तो छ यार म्याग्दीमा, यस्तो छ यार, सोच्नै नसकेको ठाउँ। आमामामा भन्नुपर्छ, आउनुपर्छ एकचोटि चाहिँ यहाँ। अहिले चाहिँ हामी ठ्याक्क दुईटा हिमालको बिचमा हिँड्दैछौँ, देख्न सक्नुहुन्छ। यता पनि हिमाल छ अनि यता पनि हिमाल छ। हजुर पाउरोटी भोक लाग्यो यार। सो गाइस अहिले चाहिँ हामी भुस्कित मेलाको नजिक नजिकमा छौँ।
क्वालिटी किन
अनि यता देख्न सक्नुहुन्छ हिमाल नजिकै छ। यस हामी हिमालको ठ्याक्कै जरामा हामी अहिले चाहिँ हिँडेका छौँ। अनि जे होस् यहाँसम्मको यात्रा चाहिँ एकदम रमाइलो रमणीय छ। अनि शरीरहरू पनि थाकेको छ। अनि त्यही हो, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। अब चाहिँ हामी 20 मिनट पछाडि चाहिँ हामी भुस्केट मेलामा हामी जानेछौँ। Okay, thank you very much.
हामी त बस्दै बस्दै माथि नै पुग्ने हो कि हतार छ र।
So हाम्रो साथीहरू चाहिँ ट्याक्क सबैजना भेट भयो अहिले चाहिँ।
अब 3 घन्टामा जसरी नि पुगिन्छ।
ठिकै हो, बिहान चढेर ठिकै हो क्या, त्यस्तै गर्ने हो।
सो फाइनल्ली गाइस हामी चाहिँ अहिले भुस्केट मेलामा आइपुग्यौँ। देख्न सक्नुहुन्छ सानो होटल छ जस यहाँ आएर अब चाहिँ हामी खाना खान्छौँ। खाना खाएपछि फेरि हिँड्छौँ है त होटल भुस्केट मेला। उफ ल यार बल्ल बल्ल आइयो। आमामामा थकित अवस्थामा बोल्न गाह्रो भयो अहिले त। उफ
के छ भन्दै।
ओइ सोध्ने पो हो। यसो देख्न सक्नुहुन्छ टेन्टहरू राखेर पुरा
सो हामी चाहिँ अहिले भुस्केट मेलामा आएर रेस्ट गर्दै खाजाहरू खाँदै है, टेन्टहरू देख्न सक्नुहुन्छ। माथि हिमालहरू, हिमाल नजिकै छ है हाम्रो एकदमै। सो क्यामेरा मिलेको छैन है, या यस्तै देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ हो। ल यता माथि डाँडा देख्न सक्नुहुन्छ। ओ my God, यस्तो थारो परेर हिँड्नु पर्ने हुन्छ है एकदम। छ्या, अब यी हिमाल त्यहीँनिर देखिएछ। अब त्यसको हामी जरामा पुग्नुपर्ने हुन्छ। कति टाइम लाग्छ त्यो, अझै लाग्छ होला 2-3 घन्टा जति, हामीलाई ठ्याक्कै थाहा छैन है। यो माथि पहाड देख्नुहोस्, ओ my God है, यो यस्तै छ है।
रमाइलो छ यार यहाँको।
यो टाइम भनेको ओ
देख्न सक्नुहुन्छ सबैजना है। Main destination.
set.
So अहिले चाहिँ हामी यहाँ रेस्ट गरेका छौँ। ट्याक्क अहिले चाहिँ हामी घाम तापेका छौँ। घाम चाहिँ मिठो छ है यहाँको। यसमा हामीले चाहिँ खाना खाने। सला ए धर्मम ए धर्मशाला, थत्तरी इङ्ग्लिस नै आन्न यार। धर्मशालामा आइपुग्यौँ अहिले चाहिँ हामी। भर्खर खाना खाएर चाहिँ उफ एबिसी 3 घन्टा लाग्ने छ त अझै। लास्टै थाक्यो यार, आमामामा भर्खर खाना खाएर आएको। उफ मुटु फुट्ला जस्तो भयो हिँडेर। अनि हाम्रो दाइ नै एकदम थकित अवस्थामा हुनुहुन्छ यार, तनाव छ यार टट। अनि अब चाहिँ अझ 3 घन्टा लाग्छ यार माथि पुग्न, टाल्चोक पुग्न टट। गाह्रो छ गाह्रो छ। हिमाल चाहिँ त्यहीँ छेउमै छ फेरि, जति हिँड्यो उति छेउ छेउ देखिन्छ। आउँदै आउन्न यार, तनाव छ दिँदैन, आडै आन्न यार भने जस्तो भ्यू देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी टालचोक आउनलाई चाहिँ अझै 2 घन्टा लाग्छ है गाइस। गाह्रो छ गाह्रो छ। उफ लास्टै चिसो छ यार, लास्टै चिसो, सोचेको भन्दा नि चिसो। ए यस्तो यस्तोमा हिँडेका छौँ हामी। दाइ तल आउँदै हुनुहुन्छ। बल्ल हिमाल बल्ल माथि देख्छु। तनाव छ तनाव। अझ 2 घन्टासम्म कसरी हिँड्ने हो यार। ल है त ल, बल्ल बल्ल हिमालको अलिअलि नजारा देखियो। आहै गाह्रो छ हौ, गाह्रो छ। अब चाहिँ हामीलाई 1.5 घन्टा लाग्छ होला टालचोकमा पुग्नलाई। त्यहाँ टालचोकमा चाहिँ एकदम फेवाताल जस्तो छ त्यहाँ चाहिँ। हत्ते बोल्न जाँगरै लागेन यार, हाई लाएर सास फुल्लेर यार तनाव छ जिन्दगीमा। देख्न सक्नुहुन्छ यताको भ्यू। तलबाट आइयो हामी चाहिँ घटाउ घटाउ तल। ल आमामामा हिमाल त जति भन्छ यस्तै छ, जरा जरा आइएछ। ए कालो मुखसुक कालो भइसक्यो यार, तत् गाह्रो छ गाह्रो छ। यो जुमिङ गर्छु है त म। सो गाइज अहिले चाहिँ हामी थकित अवस्थामा छौँ यार। उफ। अनि के छ खबर? हेलो, बिहाल छ नि?
पैसै छैन।
पैसै छैन यार। हामी त अहिले त लास्टै खराब टाइममा छौँ यार। त्यो
भ्लगमा त्यस्तो नभन,
भ्लगमा नि के गर्ने, भ्लगमा यस्तो हो त। उफ,
पछाडि देख।
चिसोले माना लायो, चिसोले माना लायो। यताको फाँट देख्न सक्नुहुन्छ, सब थकित अवस्थामा छन्। यस्तो छ यहाँको फाँट चाहिँ। के गर्ने यार, गाह्रो छ, लास्टै गाह्रो भयो, बोल्न पनि गाह्रो भयो। उफ, नेटवर्क सेटवर्क केही चल्दैन यहाँ। सो गाइस यति बेला यहाँ थाक्नु भइसकेको छ, गाह्रो छ नि।
गाह्रो छ साथीहरू। अब हेरौँ टालचोकमा के होइन,
हजुर,
भोलि बेस क्याम्प जाने भन्ने प्लान हो, तर सकिन रहेछ।
हजुर
यो उजाड मरुभूमिमा कोही छैन, हरियो पनि छैन, केही छैन, न दाइ न भाइ न कोही।
हेर्नु त यहाँ कोही छैन यार।
यही जेठा अलग छ, भोक टाँच्छ। बेटी फेरेको रातो भइसक्यो, डेट 0 9 9।
ए सो फाइनल्ली अहिले चाहिँ हामी यो खासफुसुन्डी डाँडा भन्नेमा आइपुगेका छौँ। माथि हिमाल छ, साथीहरू उटर छँदैछन्, बोल्ने एउटा इनर्जी पनि आएको छैन। ल फेरि भेटौँ ल। सो फाइनल्ली हामी चाहिँ अहिले तालचोकमा आइपुगेका छौँ। अब के गर्ने यार, यस्तै छ जिन्दगी। सो गाइज अहिले चाहिँ हामी स्लिपिङ मुडमा छौँ। अनि यता हामी टाउको दुखेर तनाव भएको छ। ठिकै छ, यस्तो टेन्टमा चाहिँ अहिले हामी सुतेका छौँ है त। ल अनि अहिले चाहिँ हामी बेस क्याम्पमा आइपुगेका छौँ। त सबभन्दा टपमा, सबभन्दा माथि बेस क्याम्प जानलाई चाहिँ अझ टाइम लाग्छ। छेउ देख्न सक्नुहुन्छ हिमाल, हेर्नुहोस् त यार। आमामामा, यस्तो खतरा छ यार। हिमाल हेर्नुहोस् गाइस, यही छेउमै छ कि त्यो यार। तल चाहिँ ताल छ अनि यहीँ छ हिमाल त। आँखाले कस्तो देखियो होला यार। आमामामा, सही हो सही, मान्नुपर्छ। दाईहरू चाहिँ सुतेछन्, म चाहिँ यसो भिडियो बनाउन आएको बाहिर। गाइस यो हिमाल हेर्नुहोस् त, हेम्मै छेउमै छ क्या यो त। यो यतापट्टिको हेम्मै छ क्या, हेम्मै। छुँदा बित्तिकै यसो टच होला जस्तो यस्तो छ त अन्त। आमामा, यो गोप्रोले चाहिँ वाइड एङ्गल भएर पर देखाएको छ, नत्र हेम्मै छ क्या। यो हो, एक स्टेप दुई स्टेप जाने भने त्यहीँ छोइन्छ हिमालमा। यस्तो छ त यार खतरा। ल है, बाई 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 बाई। देख्नुहोस् हिमाल, सर यस्तो छ हिमाल। ल अब हामी चाहिँ लाग्यो आफ्नो घरतर्फ। है। So finally we reach in Annapurna base क्याम्पमा छौँ है त। अहिले चाहिँ हामी देख्न सक्नुहुन्छ। आमामा, यो नि त भ्यू भनेको सल्ल यस्तो खतरा छ यार, यस्तो खतरा। साथीहरू पछाडि आउँदै हुनुहुन्छ। यहाँ चाहिँ टोपी निकालेर मास्क लगाएर बस्नै सकिन्न, यस्तो जाडो छ कि यस्तो जाडो, खतम छ खतम। यो यहाँ हेर्न चाहिँ यही हो अनि यताको यता यो पारी चाहिँ मुस्ताङ भयो।
ल ल ल, यो चाहिँ यता त ताल छ, यसलाई चाहिँ ताल चोक भन्छ। यति हो यहाँ हेर्न अनि उताहरू टेन्ट।
आफू आफूलाई ल्याएको किन मरेको त यो?
सो गाइज अहिले चाहिँ हामी मुख सुख कालो भएर ल जाऊँ, let's move है त। ल अब हामी यहाँबाट चाहिँ लाक्किन लाग्यो। आहा ल है त, ल है त, bye bye ABC base camp है त। ल सबैलाई बाई बाई छ। अब हामी फर्किन लागेको। यस्तो रमाइलो भयो जेस। ल उफ, मुखहरू सब कालो भएर यार तनाव छ यार, तनाव। जिन्दगीमा नआएको ठाउँमा पहिलोपटक आइयो। उफ, त्यही भएर यार अब बल्ल थाहा भयो ट्रेकिङ कस्तो हो भन्ने कुरा। घाम त अझै आएन त, हिमालमा मात्रै आह। अनि सल्लाह यस्तो छ सर। ल है त, बाई बाई।
ल भाइ भाइ सर कडा हो, बल्ल हिमाल खुल्यो नि त यार।
हो यता यो बल्ल हिमाल खुलेछ यार। आया भाइ ल।
पुग्ने हजुर तिमीहरूकै जानु आएपछि उयो छ नि, ऊ उतै रहेछ।
ल अब चाहिँ हामी फर्किन लागेको। रमाइलो भयो जेस, बेलुकाको सुटाइ पनि एकदम टाटै भयो। आया भाइ लेक ला जस्तो भयो। त्यही भएर सबैजना आउनै पर्ने ठाउँ हो यो, आउन त पर्छ तर सेफ्टी भएर एकदम तातो तातो लगाएर चाहिँ सबैजना आउनु होला। ल फाइनलको भिडियो यही है त, अन्तिम भिडियो। ल सबैजनालाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। Okay, bye bye, see you next vlog.